यहाँ अब सुरु हुँदैछ है, सुरु। ल हेर्नुहोस् है, यहाँनिर मसला यसरी चाहिँ सुरु हुँदैछ है, धमाधम यसरी सुरु भइसकेको अवस्था छ भने ल हेर्नुहोस् है, यहाँ यो हातहरू जाला है।
काम फेरि सुरु भइसकेको छ। पहिला त उम्लेर हाल्नु छैन है, अहिले त्यो हाल्नु पहिला भक्कु हाल्नु, अनि त्यहाँपछि मात्रै त्यसरी मिलाउनु।
कोटा लाउनु पहिला, कोटा लाएपछि
पटा लाउने, एकपल्ट चाहिँ मजाले ढाकिन्छ, अनि चाहिँ पटा लाउनु, अनि माथिबाट मसला हालेर।
ल यसरी चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ, धमाधम काम हुँदैछ। झ्याप्प आज स्लोप ढलाई चाहिँ खतरा गर्नुहुनेछ भन्ने मलाई लागेको छ। ल हेर्नुहोस्, आजको काम यसरी हुँदैछ।
हजुर हजुर।
तर फिल्डमा काम गर्न निकै कठिन छ नि, आत्तिनु भएको छैन नि?
आएको छैन।
काम सिकिसकेका हुन्छौँ।
आज
इन्जिनियर साहबले हामीले यस्तो गर भनेपछि हामी गर्न सक्छौँ।
आज चाहिँ के?
भयो बस बाबा त पछि
ल हेर्नुहोस् है, हाम्रो यहाँनिर आज तपाईँहरू दुईजना हुनु
हामीले यहाँ देखिरहेका धमाधम
जाओस् भन्ने हिसाबले चाहिँ त्यो हामी यो गर्दैछौँ।
हजुर गर्दै हुनुहुन्छ। यो चाहिँ लट्ठा पनि अलरेडी तपाईँहरूले होल्ड गरिरहेको अवस्था छ, अलि त्यहाँ गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन?
हजुर हजुर, होइन त्यसको मूल
दुईजना श्रमदाताहरू यहाँ झुन्डिरहेका छन्। ल हेर्नुहोस्, दुईजना श्रमदाताहरू झुन्डिरहेका छन् यहाँ किन? ए ल हेर्दा हेर्दै हेर्दा हेर्दै ल है, ल है, ल है दर्शक महानुभावहरू, यहाँ बालुवा पारीबाट चाहिँ नि ल है घिर्लिङ जुन मार्फत चाहिँ यसरी आइ। ल यहाँनिर हाम्रो दुईजना हाम्रो श्रमदाता, महान श्रमदाताहरूले खतरासँगले चाहिँ फुकाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यो त स्पिड आयो, स्पिड आयो है यो चाहिँ। आमामामामा, यसरी चाहिँ बालुवा ओसार्दै गरेको दृश्य हो।
भयो।
ल यसरी धमाधम काम हुँदैछ। ल गाह्रो छ श्रमदाता बन्न होइन?
गाह्रो छ हजुर।
अब जति हामीले हेर्छौँ मिडियातिर, तर फिल्डमा काम गर्न निकै कठिन छ नि, आत्तिनु भएको छैन नि?
हजुर हजुर। आएको छैन। सबको काम गर्नु छैन।
श्रमदाता आत्तिँदैन होइन?
हजुर हजुर
गाह्रो साह्रो काम गर्न श्रमदाता आएको हो नि त होइन?
हजुर
सजिलो काम त अरूले गरिसके नि, गाह्रो अप्ठ्यारो होइन गर्नको लागि त आएको श्रमदाता।
गरिसक्यो नि। हजुर हजुर।
ल यसरी चाहिँ हाम्रो श्रमदाताहरू नवलपरासीसम्म त्यहाँबाट पनि आइसकेका छन्। यसरी काम गर्दै हुनुहुन्छ। उहाँ एकदम युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, खतरा काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल दर्शक महानुभावहरू, यहाँनिर अहिले हामी आइसकेका छौँ। ल हेर्नुहोस् है, ओहो ल गजबले यहाँनिर बनेको छ भने यहाँनिर अब बालुवा आउँदैछ। म तपाईँहरूलाई यो उत्तरपट्टिको होइन सर, उत्तरपट्टिको आमामामा हेर्नुहोस् है, संरचना यति मजाले बनाउनु भएको छ उहाँले। जगवाल उठाएर पनि टावर लगाइसक्नु भएको छ उहाँहरूले। हेर्नुहोस् रेडी अवस्थामा छ यहाँनिर। हाम्रो आज चाहिँ हाम्रो एकदमै चाहिँ हाम्रो मिस्त्री हुनुहुन्छ, मिस्त्री पनि हेड मिस्त्री हाम्रो स्थानीय हुनुहुन्छ, केदार रावत हुनुहुन्छ उहाँ।
हामीले ठ्याक्कै यति बेला पारी आइसकेको छौँ भने यहाँनिर
हेर्नुहोस् सर नमस्कार।
नमस्कार।
आज इन्जिनियर बिना नै तपाईँहरू नै इन्जिनियर हो?
अब इन्जिनियरसँग हामीले काम गर्दा गर्दा फेरि हामी काम सिकिसकेका हुन्छौँ।
आज
इन्जिनियर साहबले हामीले यस्तो गर भनेपछि हामी गर्न सक्छौँ।
आज चाहिँ के छ खास यो तपाईँले मसला
आज यसमा यो स्टेपमा पानीको जस्तै ढलान गर्ने, त्यो पानी त्यहाँ पानी हजुर पानी नजम्नुको लागि स्लोप।
ढलान गर्नु हुने भनेपछि ठ्याक्कै पराकै जस्तो रहेछ होइन? स्लोप लाउने बगेर जाओस् भन्ने छ होइन?
हजुर हजुर
यो चाहिँ हाइट उठाउनु पर्यो, जमिनको लेभल अलि तल भएकोले गर्दा यति निकाल्नु पर्यो। पर चाहिँ अलि हाइटमा थियो, त्यो भएर यहाँबाट मात्रै बनाउनु भएको छ नि होइन?
हजुर।
ट्याक्कै त्यसले गर्दा त्यहाँ अलि छिटो भयो।
वारिपारीको अब लट्ठाको लेभल पनि त राख्नुपर्ने हुन्छ, त्यही भएर यहाँ अलि उच्चो छ।
यहाँ धेरै टाइम लाग्यो, त्यहाँ थोरै समय पनि सकियो होइन?
हजुर।
लो यहाँ आहा, यहाँ फेरि हाम्रो धन सर आइपुग्नु भयो बालुवा बोकेर। ल हेर्नुहोस् है धन सर, धन सरलाई कसले चिन्नुहुन्छ? नचिन्ने कोही छैन। ल हेर्नुहोस् है, धन सर भनेको यस्तो व्यक्ति हो
कमेन्ट गरौँ है साथीहरू। अरे यो त फेरि उसको पालो पठाइदिएछ।
जो चाहिँ अलराउन्डर काम गर्नुहुन्छ।
होइन सर, त्यो उताको हो, त्यो धोइएको बालुवा चालीको होइन सर।
ल हेर्नुहोस्, ल यस्तो खतरा काम गर्नुहुन्छ आमामामा।
यो ढुङ्गा छ नि ठुलो चालेको त यस्तो हुँदैन।
ल हेर्नुहोस् है, हाम्रो यहाँनिर आज तपाईँहरू दुईजना हुनुहुन्छ, दुईजनाले सकिन्छ?
हामी चारजना छौँ, दुईजना तल छन् अनि उहाँ दाइ भयो, म भयो।
ए चारजना छ? ए चारजना हुन्छ। आज तपाईँहरूले यो बिहानभरिमा सक्नुहुन्छ ढलाई है।
हजुर हजुर
हिजो पनि चिटिक्क पारिपट्टिको त ढलाई गरेर पनि सुकिसकेको अवस्था छ होइन?
हजुर हजुर। आजभोलि गर्मीको समयमा छिटै छ
घाम पनि आउँदैछ होइन, त्यो भएर पनि काम धमाधम हुँदैछ। सर तपाईँ त स्थानीय, कतिको खुसी हुनुहुन्छ? अब त लगभग लगभग 80% त सकिसक्यो।
सर। अब खुसीको त ठेगाना नै छैन सर, खुसीको ठेगानै छैन।
एक त काम गर्नु पाउनुभयो, त्यो तपाईँको सौभाग्य होला।
एक त
अर्को कुरो तपाईँकै ठाउँ गाउँमा तपाईँले नै उपयोग गर्नुपर्ने यहाँनिर झोलुङ्गे पुल निर्माण हुँदैछ होइन?
निर्माण
दुईटै हातमा लड्डु हो भन्न सकिन्छ?
सकिन्छ,
गजब छ।
शङ्का नै गर्न सकिँदैन यसमा। अब बेरोजगार मान्छे अन्त गएर काम गर्नुभन्दा त घरमै काम पनि पाइयो, अनि आफ्नै गाउँमा यस्तो काम गर्न कहिल्यै नगरेको काम गर्न सिक्न मौका पनि पाइयो, फाइदा फाइदा छ।
काम पनि पाइयो, काम पनि पाइयो, काम पनि गर्नु पाइयो, फाइदै फाइदा पो छ त सर। एक त रोजगार पनि भयो, अर्को सिक्न पनि पायो, सिप पनि सिक्नु पायो, तेस्रो चाहिँ आफ्नै ठाउँमा चाहिँ नि झोलुङ्गे पुल निर्माण हुँदैछ, त्यसले उपयोग गर्नु पनि पाइयो होइन?
हजुर हजुर, सिप पनि सिक्न पाइयो। पाइयो। हजुर,
भनेपछि दुईवटा मात्रै होइन रहेछ, अर्को हात भएको भए तिनवटा हात भन्दा पनि हुन्थेछ होइन?
सबै अर्को। हजुर
गजब छ होइन? खुसी हुनुहुन्छ।
हजुर
के भन्दैछ यहाँको जो जो अहिले धेरै त यार्सा गुम्बा खोज्न गए, जो रहन्छ नि तपाईँले देखेको भेटेकोहरूले चाहिँ के भनिरहेछन् यो झोलुङ्गे पुलबारे?
हजुर। अब अहिले त म गाउँको बासिन्दाहरूसँग खासै कसैसँग भेटघाट त भएको छैन, तैपनि गाउँका बासिन्दाहरू पनि खुसी हुनुपर्ने ठाउँमा अब उनीहरूले अन्यथा कुरा नगर्नुपर्ने।
त्यही नजिक आसपासका भनेपछि
किनभनेपछि आजसम्म जुन पीडा थियो हामीलाई, अब त्यो पीडाबाट हामी मुक्त भइरहेछौँ भनेपछि त खुसी हुनुपर्ने नै ठाउँ हो, अवस्था हो।
अवसर हजुर। अब जङ्गलमा यार्सा गुम्बा खोज्दै हुनुहुन्छ, उहाँहरू फर्केर आउँदाखेरि यहाँ चिटिक्क बनिसकेको हुन्छ होइन?
हजुर हजुर हजुर। त्यो बेलामा त उनीहरू पनि झनै खुसी हुनुपर्ने।
झनै खुसी हुनुपर्ने होइन?
यार्सा गुम्बा टिपेर आउनेलाई चाहिँ यहाँ पुरा झोलुङ्गे पुलले स्वागत गरिरहेको हुन्छ।
ल त्यस्तो हुन्छ। धन सर नमस्कार है।
हजुर नमस्कार नमस्कार, जय श्रीराम।
होइन हौ, आज तपाईँहरू के गर्दै हुनुहुन्छ?
आज हामी यो डेडम्यानमा भएको यो हाम्रो कन्डिसनको चाहिँ यो किनकि यहाँ सम्म छ, यो सम्ममा त पछि अब यो वर्षौँसम्ममा चाहिँ पानी ए के अरे पत्थरहरू जमिने होइन, फोहोरहरू जमेर चाहिँ यो लट्ठासम्म आइपुग्दा भने लट्ठालाई चाहिँ हानि गर्ने हुनाले यसलाई चाहिँ टट्टै पानी पर्दा भएको सोहोर चाहिँ फोहोर चाहिँ आफै बगोस् भनेर र ठ्याक्कै स्लोप बनाउँछौँ। त्यो एउटा यो हुन त नगर्दा पनि हुने कुरो काम हो, तर हामीले चाहिँ जति सक्दो टिकाउ होस् होइन, राम्रो होस् भन्ने हिसाबले चाहिँ अब यसलाई स्लोप पारेर यो सबै पानी सानी बग्ने, कसैले यहाँ फुलमाला के के चढाएकोहरू पनि होइन, पानी आएको बेला चाहिँ अटोमेटिक बगेर जाओस् भन्ने हिसाबले चाहिँ हामी यो गर्दैछौँ।
हजुर गर्दै हुनुहुन्छ। यो चाहिँ लट्ठा पनि अलरेडी तपाईँहरूले होल्ड गरिरहेको अवस्था छ, अलि त्यहाँ गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन?
हजुर हजुर। होइन त्यसको मुनिबाट अब यो होइन, यो त लट्ठा अब यहाँ हटाउनु मिल्दैन होइन, सकिँदैन। त्यो भइसकेले यो काम गर्नु अलिक सहज होस् भनेर त्यहाँ मुनि यो चिनो लागेको छ नि, सेतो सेतो हो, त्योदेखि मुनि चाहिँ टक्कै स्लोप ढलान हुन्छ, सबै बग्ने हिसाबले, पानी बग्ने हिसाबले।
ए ए ए ए आज तपाईँहरू चारजना हुनुहुन्छ होइन?
अनि हजुर आज चारजना। अब अहिले काम पनि अलिक कम कम भन्दा पनि टेक्निकल हिसाबले चाहिँ प्राविधिक हिसाबले चाहिँ पर्खिनु पर्ने भएकोले र हिजो थुप्रैजना हाम्रो श्रमदाताज्यूहरू फर्किनु भयो होइन।
चारजनाले फर्क्यो पूर्वतिर होइन?
हजुर पूर्वतिर 24जना फर्किनु भयो। अब हामी यहाँ छौँ अहिले 14जना। अब तपाईँ मिडिया साथीहरू हुनुहुन्छ, तपाईँ यहाँ 6जना हुनुहुन्छ, तपाईँहरू 3जना उतापट्टि लागेको छन् होइन।
चारजना, त्यो तिनजना छ, छजना, तिनजना मासतिर गए।
त्यो हिसाबले अनि अर्को कुरो अब तपाईँ हामी है यहाँनिर यसो हिजो जस्तो लाग्छ आएको आज ठ्याक्कै 2 महिना भएछ हौ छोरा होइन।
ओहो, 2 महिना भयो है।
भोलि के अरे 23 गते हामी ठ्याक्कै यहाँ आइपुगेको थियौँ, आज 22 गते भन्दाखेरि ठ्याक्कै 2 महिना भएछ है।
ओहो, 2 महिना भयो है।
हिजो जस्तो लाग्छ 2 महिना बितेर आज सेलिब्रेसन गर्नु पर्ला आज।
2 महिनाको खुसियालीमा सेलिब्रेट गर्ने बेला पो आयो त। आज चिसो पानी खाएर होइन, यहाँको दार्चुलाको त्यो के अरे पुदिना हालेर।
अनि भोलि यहाँ चाहिँ फेरि अब सेलिब्रेसन जस्तो भोलि यहाँ हाम्रो यहाँ पूजा छ होइन।
अर्घानी अर्घानी हालेर
हो रहेछ त जर्केनमा।
हजुर अनि तपाईँहरूलाई अस्ति पनि याद होला, अस्ति हामी जुन मन्दिर गयौँ त्यसमा चाहिँ भोलि हाम्रो पूजा छ होइन, बोका चढाएर, किनकि यहाँ स्थानीयको एउटा परम्परा पनि रहेछ होइन।
पुदिना मात्रै हालेको रहेनछ। ए ए ए हो,
अलिकति कुनै खालको चाहिँ शुभ कार्यहरू गर्दा, अलिक ठुलो खालको कुनै आयोजनाहरू गर्दाखेरि चाहिँ यहाँ चाहिँ यहाँको देवी देवतालाई चाहिँ मनाउनु पर्ने खालको रहेछ कि।
ए हजुर,
उहाँले अस्ति यहाँ फेरि कसो यता पनि छ, यहाँ देखेको, त्यसको लागि हामीले गरिसकेका छौँ पहिल्यै।
यहाँ पनि अस्ति गरियो। हो हो हो,
अब माथि रहेछ अझै ठुलो मन्दिर, अनि त्यसको लागि चाहिँ अब भोलि हाम्रो छ।
ए हजुर,
अब सम्पूर्ण गाउँलेहरूलाई बोलाउँछौँ होइन, हामी पनि हुन्छौँ, तपाईँहरू पनि भोलि उपस्थित भइदिनु होला।
हो, ए हजुर,
यो तयारी हाम्रो नवीन भाइले गर्दै हुनुहुन्छ तल।
गर्दै हुनुहुन्छ।
त्यसो जे होस् हामीले यहाँ सबै कुरो मिलाएको छौँ, गाउँलेहरूलाई पनि खुसी पारेका छौँ। गाउँलेहरूको रीतिरिवाज, उहाँहरूको परम्परा होइन, उहाँहरूले मानिरहेको चिजहरूलाई हामी सबै मानेर होइन।
तपाईँहरू पूर्वबाट आउनुभएको, पूर्वको संस्कार छँदैछ, तर ठ्याक्कै यहाँ सुदूरपश्चिमको यो दार्चुलामा आएपछि यहाँको संस्कारसँग ठ्याक्कै तपाईँ कन्भर्ट हुनुभएको छ।
हजुर हो, यहाँको हो नि। हजुर, अस्ति जस्तै वैशाख 1 गते नयाँ वर्षमा चाहिँ यहाँ चाहिँ फेरि दसैँ मनाउने चलन रहेछ होइन। के पो भन्नुभयो गुरु, त्यो के दसैँ अरे?
नयाँ साल चैते
नयाँ होइन होइन, के भन्ने हुन्छ अर्को वैशाखमा क्या
चैते दसैँ सिस्नोले हान्ने
नयाँ वर्ष भन्छ हामी।
होइन, फेरि के दसैँ भन्दा चाहिँ मैले बिर्सेँ नाम, उहाँले पनि बिर्सिनु होला।
नयाँ वर्ष।
त्यो पनि हामीले मनायौँ। अहिले त्यही त भने हामीले यहाँ कमसेकम भोलि हामी यो झोलुङ्गे पुल एउटा निर्माण गरेर अभियानलाई चाहिँ हामीले चाहिँ होइन सफल पारेर जाँदै गर्दा यहाँका जनताहरूलाई यस्तो नहोस् कि उनीहरू आएर हाम्रो यति होइन परम्परा खलबलियो, रीतिरिवाज अलिकति चाहिँ तलमाथि भयो भन्ने खालको गुनासो पनि नहोस् भनेर हामीले उहाँले दिएको सुझाव र हामी आफै पनि सोधी खोजी गरेर सकेसम्म यहाँको परम्परा रीतिरिवाज होइन, यहाँको देवी देवता वन जङ्गललाई खोला नालालाई मान्नुपर्ने कुरोहरू चाहिँ एकदमै हामी मानिरहेको छौँ।
हो, हजुर,
त्यही सिलसिलामा भोलि हाम्रो यहाँ माथिको छेडा देवी होइन, छेडा देवता हेर्नुहोस्
पूजा
छेडा।
न, छेडा देवताको चाहिँ भोलि राखेर भोलि बोका चढाएर पूजा गर्नेछ।
पूजा हुँदैछ।
फेरि यहाँ चाहिँ कस्तो भने सबै बलि चढ्ने खालको रहेछ कि, बलि चढाउनु पर्ने रहेछ, त्यो हिसाबले भोलि गर्नेछ।
ए हजुर हजुर, हस्, thank you सो मच जानकारीको लागि।
ल धन्यवाद।
ल अब अहिले तपाईँहरूले यहाँ काम गर्दै हुनुहुन्छ।
ल अब यहाँ पनि हाम्रो फेरि
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले चाहिँ उत्तरतर्फको चाहिँ यहाँनिर देखिरहनु भएको छ यो संरचना। यहाँनिर चाहिँ स्लोप बनाउँदै हुनुहुन्छ, ढलाइ गर्दै हुनुहुन्छ। यहाँ लट्ठाहरू पनि होल्ड गरिसकिएको छ, यहाँ बाँधिसकिएको छ यो साइडमा चाहिँ। अब केही लगभग 10-12 दिन पछाडि नै कस्नुहुनेछ यहाँनिर। ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ र बालुवा ओसार्दै हुनुहुन्छ हाम्रो धन सर। उहाँ चाहिँ अलराउन्डर हुनुहुन्छ, टिम लिडर हुनुहुन्छ, तर सबै काम गर्नुहुन्छ यहाँनिर। ल यसरी छ भने तल दुईजना झुन्डिरहेका छन्, किन झुन्डिए त्यो हेर्नको लागि म जाँदैछु। ल दुईजना श्रमदाताहरू झुन्डिए, किन झुन्डिए त भन्दाखेरि म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल यहाँ तल भिरमा झुन्डिरहेका छन् दुईजना श्रमदाताहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, दुईजना श्रमदाताहरू यहाँ झुन्डिरहेका छन्। ल हेर्नुहोस्, दुईजना श्रमदाताहरू झुन्डिरहेका छन् यहाँ किन? ए बालुवा पो रहेछ, हेत्तेरिका झुन्डेको जस्तै देखियो नि त।
पारीबाट माल आउँदैछ भन्दैछ।
यहाँनिर फेरि लट्ठा पनि छ यस्तो।
उभिएका छौँ।
ए बालुवा चाहिँ रिसिभ गर्दै हुनुहुँदो रहेछ। यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, तपाईँहरू भिरमा उभिएर के बालुवा रिसिभ गर्दै हुनुहुन्छ?
हजुर नमस्कार। बालुवा रिसिभ गर्नु आयो पो त।
ओहो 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 ओ ल हेर्दा हेर्दै हेर्दा हेर्दै ल है ल है ल है दर्शक महानुभावहरू, यहाँ बालुवा पारीबाट चाहिँ नि ल है घिर्लिङ टुइन मार्फत चाहिँ यसरी आइरहेको छ। ल हेर्नुहोस्, बालुवा यसरी पठाउँदै हुनुहुन्छ पारीबाट।
आउँछ नि त चक्का।
आम्मामा सर र र र र र र र ओहो, यसरी पोकाइ पोका आउँदो रहेछ।
पोकै पोका
ल 3 पोका आइपुग्यो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी पारीबाट चाहिँ पोका यसरी आइपुग्दो रहेछ। ल हेर्नुहोस्, आहा, ल यहाँनिर हाम्रो दुईजना हाम्रो श्रमदाता, महान श्रमदाताहरूले खतरासँगले चाहिँ फुकाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अहिले थोरै छौँ तर एकदम कामकारी छौँ, हो कि होइन सर?
कामकारी छौँ। अब जति मान्छे कम उति काम गरिरहेछ,
एकदम। ल हेर्नुहोस् हाम्रो, हेर्नुहोस् मिस्त्रीहरू पनि यसरी हेड मिस्त्रीहरू पनि काम गर्नुहुन्छ श्रमदाता भएर।
गर्नुपर्छ।
हेर्नुहोस् है, यो एउटा सन्देशमूलक हो। आमामामा, ल हेर्नुहोस् पारीबाट सर र र र र र आउँदो रहेछ यसरी बालुवा।
यो के अरे बापमा भुइँ बाँध्ने जस्तो टाइपले बाँधेको त्यसरी सुँगुरे बाँधेको।
आमामामा, ल हेर्नु, ल हेर्नुहोस् है, यो चाहिँ
अर्को छ अब पुग्छ।
सुँगुरे बाँधे बाँधेपछि खुस्किँदैन नि।
यो कतै हुँदैन।
बाँधेको चाहिँ कस्तो रहेछ?
यो चाहिँ उताबाट यता छिराउने बिचमा, उताबाट यता बिचमा छिराउने, त्यसलाई चाहिँ हल्लो ए के अरे खुकुरीको चाकु
सुँगुरे भन्दै भन्छ, क्रसिङ हुन्छ क्या, क्रसिङ हुन्छ क्या।
ल
यो चाहिँ प्रकाश सरले बाँड्नु भएको होला जस्तो लाग्दैछ।
यस्तो बाँध्ने क्या, तपाईँलाई अहिले म देखाइदिन्छु।
अहिले होस् न,
Okay, thank you so much.
ल एक्सन खलास।
सुँगुरे बाँधे, उहिले हामीले भन्छ सुँगुरे बाँधे,
सुँगुरे बानै हो यो। ल हेर्नुहोस् है, यहाँ यसरी फुकाल्ने काम हुँदैछ। आज जे हुँदैछ राम्रो हुँदैछ। आज उत्तरतर्फको चाहिँ नि स्लोप ढलाई हुँदैछ, हेर्नुहोस्।
यो तान्नु न, यो
त्यसको लागि हो यो बालुवा पारीबाट पठाउनु भएको प्रसाद सरहरूले। ल हेर्नुहोस्, यहाँ पारीबाट चाहिँ सर्लक्क यसरी पठाउनु भएको हो। ल हेर्नुहोस् त, ल हेर्दा हेर्दै सकियो त। ल ल हेर्नुहोस्,
सुँगुरे बाँधे।
लोक आऊ यता
मिस्त्रीहरू यसरी छ। अब यो फेरि पारी पठाउने होला। ल सर ल
लोक यता आउनु त लोक भाइ,
ए आयो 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 आयो, ऊ आउँदैछ अर्को।
ओ आयो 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 आयो, फेरि अर्को आयो आयो, होसियारै आयो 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 आयो।
एकछिन यता। ए होसियार है,
आम्मा स्पिड आयो यो त, यो त स्पिड आयो, स्पिड आयो है यो चाहिँ। आम्मामामामा
भयो
भयो भयो, घ्यान्टङ्गै आइपुग्यो यो त, ढ्याक्के भयो हो। आम्मामामा है तेरिका खतरा आयो नि अहिले त। ल हेर्नुहोस् है, यसरी चाहिँ
यो भित्र आएर यसले
बालुवा यसरी पठाएका छन् हाम्रो साथीहरू।
अचार
अनि निकै स्पिड पो आयो त।
हुन्छ कि यो सबै त्यसको भुसले अल्झाउने
ल हेर्नुहोस् है, यसरी काम हुँदैछ।
यसलाई चाहिँ तान्नु त, यसलाई हो त्यसरी तानेको तानै लान्छ।
ल यहाँ हाम्रो दुईजना मिस्त्रीहरू आफै चाहिँ खटेर काम गर्दै हुनुहुन्छ दुईजना।
अनि यताबाट यसलाई पनि तान्नुपर्छ क्या,
यो पहिला ननिकालिदियो।
दुईतिर तानेपछि लिएर जान्छ क्या।
गर्दा पनि धेरै सजिलो भएको छ।
यो डिजाइन क्या
खै त यसले गर्दा होइन झ्याप्प, नत्र पारी जानु बोक्नु।
पारीबाट बोकेर तान्नु बाह्र 100जना मेन पावर लाग्छ, तान्नुपर्छ क्या।
यो
खै त अहिले ल हेर्नुहोस् है, यसरी हाम्रो धान सर पनि डोको बोकेर चिटिक्कै पो छ।
यो
ल ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू ल काम यसरी हुँदैछ है।
पर्दैन।
यहाँ अब सुरु हुँदैछ है, सुरु। ल हेर्नुहोस् है, यहाँनिर मसला यसरी चाहिँ सुरु हुँदैछ है, धमाधम धमाधम सुरु हुँदैछ।
म एकदम तयारी अब अवस्थामा छ।
ल हेर्नुहोस् है, यसरी सुरु हुँदैछ मसला सुरु हुँदैछ है, सुरु धमाधम धमाधम। अब यो स्लोप ढलाई हुँदैछ। ल हेर्नुहोस् है, सुरु सुरु सुरु। ल हेर्नुहोस् है, ढलाइको ल अब सुरु हुँदैछ यहाँ, धमाधम धमाधम सुरु हुँदैछ है। ल ढ्याक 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 गर्ने बेला आइसक्यो। आजको काम चाहिँ यसरी सुरु हुँदैछ।
बोरा हालेको भ्याउँछ
जाउँ है अब।
जाने अब हामी। ल यसरी चाहिँ काम हुँदैछ धमाधम।
परबाट ल्याउनु पर्छ त।
ल हेर्नुहोस् है, स्लोप ढलाई सुरु भएको छ, सुरु भएको छ है, सुरु भएको छ। यहाँ सुरु भयो, सुरु धन सर लै सुरु भयो है।
ल है, ल है, हजुर
तपाईँहरूको आज यो स्लोप ढलाई यसरी सुरु भइसकेको अवस्था छ भने ल हेर्नुहोस् है, यहाँ यो एकदमै जोखिमपूर्ण छ यहाँनिर।
काम फेरि सुरु भइसकेको छ।
ल हेर्नुहोस् है, तारै तार छ र पनि उहाँले चाहिँ ल हेर्नुहोस् है कोसिस गर्दै हुनुहुन्छ।
ल है, तारै तार छ जताततै, लट्ठै लट्ठ।
होइन त्यो उता त्यो हाम्रो
ल यसरी चाहिँ सुरु भइसकेको अवस्था छ।
यो किनकि यो चाहिँ
तपाईँ पनि आउनु।
अहिले डन्डा अहिले
फुक्नु बसे गरेन भने फेरि यो बस्दैन उकालो।
ढ्याक ढ्याक र ढुक ढुक। आज अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। ल ए हातहरू जाला है।
पहिला त उम्लेर हाल्नु पर्छ है। अहिले त्यो होइन, पहिला भक्कु हाल्नु, अनि त्यहाँपछि मात्रै त्यसरी मिलाउनु।
पटा लाउनु पहिला, पटा लाएर।
पटा लाउने, एकपल्ट चाहिँ मजाले ढाक्नु कि अनि चाहिँ पटा लाउनु, अनि माथिबाट मसला हालेर।
ल यसरी चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। धमाधम काम हुँदैछ। झ्याप्प आज स्लोप ढलाई चाहिँ खतरा गर्नुहुनेछ भन्ने मलाई लागेको छ। ल हेर्नुहोस्, आजको काम यसरी हुँदैछ।